ग्याङहरू चाहिँ यहाँ छ है, ग्याङ, हाम्रो ग्याङ। आशिका, हेलो, सन्चै हौ। र पैसा नभएर म हिँड्दै जान लागेको छु कि 1.5-2 किलोमिटर जति हिँड्दै जाँदैछु है। ए म्याजिकहरू छ, म्याजिकले धेरै त लिँदैन, 25 रुपियाँ लिन्छ। मलाई चाहिँ दाइले भ्लग गरौँ भनेर यही दाइले दिनुभएको। दाइ, धेरै धेरै धन्यवाद है हजुर। यस्तो माया गर्नुहुन्छ हजुर है दाइ। ल दाइ, ल अँ ल दाइ, हामीले चाहिँ फाइनली भेटिसके।
मेहनत छ नि त भाइहरूको। ल भाइ, बेस्ट अफ लक है।
आए गरिदिउ न, सन्चै हौ। अँ, धेरै दिन हाई गरिदिउ न होइन सब। Hello fam, welcome back to my channel. सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज आफ्टर लङ टाइम पछि केटा हो, आज म मेरो चाहिँ फोनको डिस्प्ले गइरहेको थियो कि, अनि त्यहाँबाट मैले भिडियो चाहिँ गराउन पाइरहेको थिइनँ। मैले काम गर्दा गर्दा त्यहाँ फोन खसेको थियो, अनि त्यहाँबाट ठ्याक्कै डिस्प्ले चाहिँ गइदियो। अनि त्यहाँ अब अपलोड गर्नै पाएको थिइनँ कि, 4-5 दिन भएको थियो। सरी फर that है। अब त्यही केटा आउँछ बिस्तारै, अब त भिडियोहरू डेली आउँछ। मैले स्टकमा गराएर टन्नै राखेको थिएँ, दाइकोबाट गराइरहेको थिएँ। अनि म चाहिँ यहाँ दाइकोमा आएको थिएँ कि the mobile solution. दाइले चाहिँ डेन्जर मिलाएर गराइदिनु भयो है फोन चाहिँ, डिस्प्ले पनि राम्रो हालिदिनु भएको छ। त्यही हो, ठिक छ, हजुरहरू आउन सक्नुहुन्छ। ल दाइ, हजुर धन्यवाद। अब त्यस राम्रो हालिदिनु भयो अनि प्राइस पनि एकदम मिलाएर गरिदिनु भयो दाइले चाहिँ। अनि त्यही हो, ठ्याक्कै इन्द्रदेव मार्ग है, आउन सक्नुहुन्छ हजुरहरू पनि। केही भयो भने फोन रिकभर गर्नु पऱ्यो अथवा फोन किन्नु पऱ्यो भने अथवा एक्सचेन्ज गर्नु पऱ्यो भने फोन टक्क दाइकोमा आउनु। दाइले चाहिँ एकदम राम्रो क्वालिटी जेन्युन हुन्छ है क्वालिटीहरू। फाइनल्ली अब मैले डिस्प्ले पनि गराइसकेँ होइन। दाइले चाहिँ मलाई डेन्जरै सपोर्ट हान्नुभएको होइन, त्यस्तो काम भइरहेको थियो होइन। अब भनौँ न, अब फुड फेस्टिभल भएपछि त मान्छेहरू त कति आउँछ कति होइन। अनि त्यस्तो काममा पनि मलाई दाइले भ्लग गरौ भाइ, तिम्रो फोन चाहिँ फुट्यो भनेर दिनुभयो भनेपछि, त्यहाँसम्म सपोर्ट गर्नुभयो भनेपछि म एउटा अझ स्टाफको रूपमा गएको। दाइले चाहिँ एकदमै धेरै हजुर हजुर अँ भ्लगै ल हस्, thank you so much दाइ। म त एक दिन ठुलो मान्छे बन्यो भने पनि भ्लगकै फिल्डमा म बर्गाटीको त अलवेज प्रमोसन हो क्या। फेरि त्यस्तो नेगेटिभ प्रमोसन भन्दा पनि अब हजुरहरूको ठिक छ, ठाउँहरू त राम्रो छ होइन, अनि सर्भिसहरू भयो यताउता सब ठिक छ कि केटा हो। हजुर, मेरो सन्देश फन्नी एक्स छ दाइ, सन्देश फन्नी एक्स। हजुर दाइ, हजुर घर मेरो बुटोल हो। सब्सक्राइबर त दाइ अलि स्टार्टिङ हो, स्टार्टिङ भनौँ न। सन्देश फन्नी एक्स छ।
ल म एउटा गरिदिन्छु तिमीलाई।
हस् दाइ, thank you so much.
अनि के अरे सन्देश यहाँ टाइप गरिहाल।
Funny X. हस्, दाइले पनि गरिदिन्छु भन्नु एकदम खुसी लाग्यो है।
के अरे सन्देश भने होइन?
सन्देश फन्नी एक्स। हजुर दाइ, ल दाइले चाहिँ मलाई के अरे सब्सक्राइब गरिदिनु भयो।
मैले गरिदिएको भाइको सबले माया गरिदियो।
अँ ल, यस्तो माया गर्नुहुन्छ हजुर है दाइ। ल दाइ, ल अँ ल दाइ, मैले दाइ होइन बर्गाटी होटलमा काम गर्दाखेरि मेरो डिस्प्ले गयो कि।
मेहनत छ नि त भाइहरूको। ल भाइ, बेस्ट अफ लक है। राम्रो। ए यहाँ गर्थ्यौ?
अँ, बर्गाटी स्टाफको रूपमा गएको थिएँ कति 7 दिनको लागि फुड फेस्टिभलमा, अनि मेरो डिस्प्ले गयो। अब म त जे भयो भने स्टाफको रूपमा गएको हो नि त होइन। त्यही पनि बर्गाटीको दाईहरू हुनुहुन्छ नि, यस्तो सपोर्टिभ के भाइ तिम्रो फोन गयो ल भ्लग गर भनेर मलाई 3 दिन भ्लग गर्न दिनुभयो कि आफ्नो फोनबाट। भनेपछि यतिको सपोर्ट त होइन, भाग्यमानी होइन त दाइ। अनि त्यो दाइ अहिले त्यही दाइले भेट्न जाँदैछु होइन।
अहिले कहाँ लाग्यो त?
अनि अहिले चाहिँ म दाइ यस्तै भ्लगै, अरू त केही काम गर्दिनँ, त्यही अस्ति नै गराएको भिडियो त्यो इन्सिडेन्ट आउँछ थाहा छ नि त त्यो।
अहिले के गर्छौ नि? त्यहाँ गएको थियौ?
अँ अँ, त्यहाँ स्टल थियो, हाम्रो स्टल थियो।
ए तिमीहरूको त्यहाँ पनि आउटलेट थियो होइन?
अनि त्यहाँ स्टलको लागि चाहिँ म 7 दिनमा काम गर्न गएको थिएँ। अनि डिस्प्ले गयो, अनि त्यो दाइले दिनुभएको थियो, अनि त्यही भिडियोमा हाल्नलाई जानु भएको क्या दाइ। ल दाइहरूले पनि सपोर्ट हान्नुभयो, एकदम खुसी लाग्यो है।
ए ल ठिक छ, ल
यतिको सपोर्ट पाएपछि त्यो केटा हो, अब यस्तो खुसी छ। अनि मेरो त कसम, म त भ्लग फिल्ड त अलवेज हो कि केटा हो, अलवेज। म जस्तो परिस्थितिमा पनि हजुरहरूलाई भिडियो देखाइरहेको छु है। मैले त डे टूसम्म त भ्लग अपलोड गरेँ, तर डे थ्रीदेखि मेरो डिस्प्ले गयो, भ्लग अपलोड गर्नु पाइनँ होइन। त्यसको लागि एकदम सरी, हजुरहरूले पनि बुझ्नुपर्छ यो कुरा चाहिँ मेरो होइन। अनि किनभने मेरो त्यस्तै प्रब्लम परिरहेको थियो, तर मैले भ्लग गर्न छोडिनँ कि केटा, मैले एक दिन पनि भ्लग गर्न छोडेको छैन। मैले डेली भ्लग गराएर छु होइन। त्यो भ्लगहरू पनि आउँछ अथवा कि त हजुरहरूले हेरिसक्नुभयो होइन। ल प्याम, हामी चाहिँ बर्काटीमा आइसकेको छौँ है फाइनल्ली केटाहरूलाई भेट्न। के छ साथी? Always good. दाइ चाहिँ उहाँ के अरे सेकेन्डमा हुनुहुँदो रहेछ होइन, सेकेन्ड होटेलमा हुनुहुँदो रहेछ। के छ, छुट्टिने बेला भ्लग गर्न पाएन डिस्प्ले गएर होइन, तर केही छैन साथी। अब म चाहिँ छुट्टिएर पनि स्यालेरी पाएर पनि क्लियर भइसकेको हो होइन। हेलो भाइ, सलाम वालेकुम।
वालेकुम। ल यता भने।
ल भन, सलाम वालेकुम। भाइ ल हाई गरिदेऊ। हाई। थर्ड होटेल यो भयो। अब हामी चाहिँ सेकेन्ड होटेलमा जाँदैछौँ केटा हो। हेलो साथीहरू, हामी चाहिँ अहिले फाइनली दाइको सेकेन्ड होटेलमा आयौँ होइन। जस होटेल चाहिँ यस्तो छ, राम्रो रहेछ होटेल चाहिँ। दाइले यहाँ सेकेन्डमा बोलाउनु भएको थियो, अनि दाइ चाहिँ यसो काम परेर उहाँ थर्डमा जानुभएको छ होइन। दाइ चाहिँ अब दाइलाई यसो यहीँ कुरौँ। बहिनी यता छिन् अनि काउन्टरमा बसिरहेको छिन्। मलाई चाहिँ दाइले भ्लग गरौँ भनेर यही दाइले दिनुभएको। दाइ धेरै धेरै धन्यवाद है हजुरलाई चाहिँ।
ओके ओके मेरो भाइ, you must welcome भाइ।
अनि म के अरे स्टाफको रूपमा जाँदा पनि दाइले एउटा स्टाफको जस्तो व्यवहार गर्नुभयो होइन, एकदमै धेरै हेल्प गर्नुभयो होइन। अनि मेरो फोन डिस्प्ले गयो, काम गर्दा गर्दा डिस्प्ले गयो। अनि त्यसपछि दाइले आएर टक्क ल भाइ भ्लग गर यसबाट भनेर दिनुभयो। एकदमै खुसी छु दाइ हजुरलाई है, बुझिदिनु भयो मेरो कुराहरू। अनि हाम्रो कासिम दाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद। दाइले पनि अब सबै कुरा बुझिदिनु भयो है।
स्वागतम भाइ। ल
अनि यस हाम्रो बर्काटी होटेलमा चाहिँ अब तिनवटा ब्रान्च रहेको छ। हजुरहरू चाहिँ एकदम आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम सबै खानेकुरादेखि लिएर सबै एकदम राम्रो छ। मै काम गरेँ नि त, मैले बुझेँ नि त सब यहाँदेखि यता सबै ठिक छ, आउन सक्नुहुन्छ चितवन हुनुहुन्छ भने। यस ल दाइ धेरै धेरै खुसी लाग्यो भेटेर है।
ओके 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 ओके, ल तिमीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन।
ल मेरो दाइ
ल यसरी नै प्रगति गर भाइ।
अब खाना खाऊ भने अब भाइले खाएर आइसक्यो दाइ भनिहाल्यो है। ल भाइ ल,
त्यही त खाना साना खाएर आइसकेको थिएँ, दाइले सोध्नु भएको थियो। ल त्यही त मेरो घर जाने यता बाटो हो, यता जानुपर्ने हो कि, तर म यतातिर हिँडिरहेको छु किनभने मैले साथीलाई भेट्नुपर्ने छ केटा हो।
खाना त ढिलै हुन्छ, अब त्यही त हो।
मलाई आज धेरै दिनपछि भ्लग गर्न पाउँदा मलाई भ्लग इन गर्नै मन छैन कि केटा हो, कसम भनेको यस्तो भ्लग गर्न मन लाग्छ, यस्तो कुराहरू सेयर गर्न मन लाग्छ हजुरहरूसँग। कसम माइन्ड यार, यस्तो खुसीको मोमेन्ट कसम लिटरली म हिजो अस्ति माइन्ड फक्ड अप भइदिएको थियो केटा हो, भिडियो गर्नु नपाएर होइन। आज त मैले खुलेर भिडियो बनाउनु पाउँछु होइन, खुलेर। हेलो गाइस, के छ? यति धेरै खुसी भइरहेको छु म कसरी व्यक्त गरौँ केटा हो। हेलो हाई गरिदिनु न। ल अब उनलाई टक्क म यहाँदेखि के अरे यो के भन्छ यसलाई, के भन्छ या 24 कोटीदेखि होइन, म चाहिँ उहाँ के अरे थाहा छैन, अगाडि भन्छु हजुरहरूलाई होइन, थाहा भयो भने त्यो चोकसम्म चाहिँ हिँड्दै जान लागेको छु कि शहीद चोक, शहीद चोक गएर अनि त्यहाँ साथीलाई भेट्छौँ। आज म केटा हो आकाशमा उडे जस्तो फिल भइरहेको छ है, किनभने मैले भ्लग गराउन पाइरहेको छु नि त केटा हो। मैले अहिले भ्लग गराइरहेको कसम मेरो खुसी कसलाई सेयर गरौँ भनेर कोही नपाएर अनि तिमीहरूबाट सेयर गर्दैछु क्या केटा हो, बुझेनौ? त्यस ठिक छ, आजबाट म फेरि ब्याक आएँ मेरो युट्युब फिल्डमा। मैले कसम लगातार भ्लग गराइरहेको थिएँ। मसँग हिजोसम्म टन्नै पैसा थियो भनौँ न, काम गरेको पैसा आइरहेको थियो नि त। हिजोसम्म केटा हो पैसा थियो, आज पैसा छैन, एक सुको छैन आज पैसा। ए म त्यही भएर पैसा नभएर म हिँड्दै जान लागेको छु कि 1.5-2 किलोमिटर जति हिँड्दै जाँदैछु है। ए म्याजिकहरू छ, म्याजिकले धेरै त लिख्दैन, 25 रुपियाँ लिख्छ। कसम 5 रुपियाँ पनि छैन कि मसँग केटा हो, बुझेनौ? त्यही भएर म हिँड्दै जाँदैछु के मा कसम। तर म हिँड्दै जानु मलाई केही हटकट केही यस्तो केही भइरहेको छैन होइन, किनभने खुसी छ नि त तिमीहरूको दाइ आज होइन, खुसी छु। मलाई धेरै गाह्रो भइसकेको थियो है, न भिडियो गराउन पाएको छ, न भिडियो हाल्न पाएको छ होइन, न त्यत्रो फोनमा त्यत्रो खर्च लाग्यो होइन। अनि यस्तो गाह्रो थियो अवस्था सोच्दा पनि होइन, अनि केही सोच्नै सकेको थिएन कि दिमाग चाहिँ। ए अनि फाइनल्ली आज बनाउँदा त जस हेलो हाई गर्छु, सन्चै हौ ल। अनि यस्तो अवस्था थियो है केटा हो, तर पनि मलाई त्यस्तो गाह्रो मोमेन्टमा पर्दाखेरि होइन, त्यही पनि मलाई त्यस्तो केही गाह्रो भयो जस्तो भएन कि। अहिले मलाई त्यो पैसा पनि मेरो खर्च भयो जस्तो भएन होइन। अब जे भए पनि मेरो फोन बन्यो, फोन बनेपछि त मेरो प्यासन त मैले फलो गरेर मैले कम्प्लिट गर्नु पाएँ नि त। अब भनौँ न एउटा रहर थियो सानैबाट, सानैबाट त नभनौँ, 4 वर्ष अगाडिबाट मेरो रहर थियो भ्लग गर्ने, भ्लगिङ गर्ने होइन। मान्छेले पनि मलाई चिनोस् अलिअलि भन्ने मलाई रहर थियो, धेरै कुराहरू थियो क्या। अब त्यही हो, बिस्तारै कम्प्लिट हुँदैछ होइन, बिस्तारै चिन्दै जानुभएको छ। अब उहाँ चाहिँ मलाई काम गर्दा सबैले भ्लगर भ्लगर भनेर बोलाउनु भयो, त्यो पनि एउटा खुसीको मोमेन्ट थियो। तर मलाई त्यही भएर चाहिँ मलाई काम गरेको जस्तो महसुस भएन है। म चाहिँ शहीद चोकमा आइसकेँ। मलाई यत्रो बजारमा टक्क हेर्न सक्नुहुन्छ, यत्रो बजारमा भ्लगिङ गर्दा पनि मलाई केही लाज भने लाग्छ छैन क्या, त्यो पनि सबै भगवान्को कृपाले हो होइन। हेलो हाई गरिदिनु न। हाई। ल यस्तै छ प्याम। अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ भित्र। सबले हेर्नु भएको छ मलाई, त्यही पनि अब त्यस्तो लाज त लागेन है। हिजो अस्ति लाज लाउँथ्यो है, बरु अलिअलि भए पनि लाउँथ्यो। मोबाइल बन्ने बित्तिकै भिडियोहरू गराउँछु मैले ठ्याक्क कस्तो आएँ ल त। त्यही त, मैले ठ्याक्कै मोबाइल जहाँ लिन गएँ नि, मैले त्यहीँनिर भ्लग स्टार्ट हानिदिएको केटा। मलाई यस्तो मैले काम गरेको मेन माइक किन्नको लागि थियो केटा हो, तर माइक चाहिँ मैले किन्न सकिनँ कि। अब किनभने अब माइक किन्ने पैसा नै यसमै खर्च भयो फोनमा, अनि त्यही भएर चाहिँ माइक किन्नै पाएन। माइक अब 5-6 हजारमा पाउँथ्यो, काम गर्थेँ मैले 5,000 जति लगभग कमाएँ। अब 5,000 मात्रै कमाएर भएन, अब डिस्प्ले गयो, डिस्प्ले गएपछि अब यस्तै लाग्यो, खर्च लाग्यो, डेन्जरै लाग्यो है। म फ्यान म चाहिँ अहिले यहाँ आएर बसेको छु है, एकैछिन कुरौँ, ऊ आएपछि जानुपर्ने हुन्छ। म गएँ भित्र होइन, दोकानमा अब चप्पल खोज्ने बहानाले गएँ, अनि त्यही हो, अब एकैछिन कुरौँ। अनि के छ गाइज? हेलो सन्चै हौ? मैले फाइनल्ली फोन बनाएँ नि, ढ्याङ्गै आजै गर आजै गराइयो। म त हिजो छोड्दै थिएँ अनि आज गराइयो। के छ अनि अरू भनिदेऊ।
लजाइन है गाइजहरू चाहिँ। हामीले चाहिँ फाइनली भेटिसके। हाई गरिदेऊ न, सन्चै हौ? अँ, धेरै दिनपछि है। हेलो गाइज, हाई गरिदेऊ न। होइन, सब लजाएर, यिनको साथी है सबै। होइन, लजाएर भुतुक्कै भयो चाहिँ फाइनली यिनलाई भेटेँ। अनि अहिले चाहिँ घर जाँदै हो केटा हो। त्यही हो, के भन्दै नि त, कस्तो लजाएको र यिनीहरू जहिले लजाउने के के हो र? ल केही छैन, ल ल होइन केही छैन। अब हुन्छ, अब सबैले बोल्न सक्छ भन्ने हुँदैन क्यामेरामा होइन केटा हो। अब बिचरा हल्का लजाइन, ठिक छ, म बुझ्छु यिनको कुराहरू। त्यही हो। ल फ्याम, अब चाहिँ म के लड्नु लड्नु त्यही हो फ्याम, अब चाहिँ म घर जान्छु। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? अब चाहिँ अब डेली आउँछ अब, किनभने मैले बनाएँ नि त फोन। अनि त्यही हो, अब राख्छु है त। ग्याङहरू चाहिँ यहाँ छ है, ग्याङ, हाम्रो ग्याङ, आशिका, आशिका। अनि गाइस तिमीहरूको नाम त भनिदेऊ। हेर्न यिनी लजाएर झन्। नाम के के हो? सोनिसा अनि सोनिसा, जोनिसा तिम्रो बहिनी हो? ए ल ल, ठिक छ ठिक छ। युट्युब मेरो सन्देश भन्ने छ। ओके, गरिदियो सब्सक्राइब, सपोर्ट हान्नुपर्छ होइन आशिका? ए यिनी त झन् भुतुक्कै भएन भने ल। साथीहरू, म आएर ठक्क बसेँ, मेरो साथी यहीँ छन् साइडमा। सन्चै हौ? फाइनल्ली आफ्टर लङ टाइम पछि भ्लगमा देखाउन पाइयो। अनि के छ साथी, सन्चै हौ? अरू के छ?
सन्चै छु।
सन्चै छौ? ए ल ल केटा हो, अब भ्लग गर्नु पाइयो, अब डेली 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 भ्लग गर्न पाइयो है, त्यहीमै खुसी छु होइन साथी? म कति टेन्सनमा थिएँ, साथीलाई सोध्नु कि कति टेन्सन थिएँ है साथी मलाई। अनि अब मन मोबाइल गराउनु लाग्छ, पैसा साथमा छैन, यस्तो कम त टेन्सन। ए केटा हो, मलाई मात्र थाहा छ है। अनि त्यही हो फ्याम, आजको भ्लग यहीँसम्म। Thanks for watching, keep loving, keep supporting, यस्तै माया गर्दै जानु होला। त्यही हो, बाई। आजको भ्लग चाहिँ कमेडी छैन केटा हो, अब बुझ्छ तिमीहरूले अब, किनभने म त्यस्तै त्यस्तै भयो नि त अवस्था, त्यही भएर ल है त।